कस्तो के आफै जानेर गर्नुपर्छ नि, आफैले बुझ्नुपर्छ नि। मेरो मनको कुरै बुझ्दैन, कुरै थाहा पाउँदैन। हामी सबैको भ्रम के, आफू सँगसँगैको भएको मान्छेले मेरो मनको कुरा सबै बुझ्छ र मैले भन्दै नभनिकन सबै कुरा गर्छ भन्ने ठान्छौँ कि होइन। एउटा छोरीले बिहा गर्नुभएछ, बिचरा बिचरा नै भयो क्या, किनभने उनले आफूले आफूलाई बिचरा भन्नुभएको छ, मैले बिचरा भने होइन होइन। अब उहाँ भर्खर 24-25 वर्षको हुनुहुँदो रहेछ, काम पनि गरिरहनु भएको रहेछ, गर्भवती हुनुभयो बिहा गरेको एक वर्षभित्रै। त्यही हुन्छ कि एकाअर्कासँग नबुझिकन पहिले बिहा बच्चा पाउने तयारी हुन्छ, बच्चा पाउनु बिहा गर्नुभन्दा अगाडि नै गएर डक्टरलाई भेटेर के के परिवार नियोजनको साधन प्रयोग गर्ने भनेर कुरा गर्नुपर्छ, केटासँग सल्लाह गर्नुपर्छ, कहिले बिहा गर्ने भनेर प्लान गर्नुपर्छ। हतपत बिहा गर्न पाएको छैन, बिहा बच्चा पाउने त्यो मात्र होइन नि त, बच्चा पाउनुलाई मात्र बिहा गरे होइन नि त, सम्बन्ध लामो समयसम्म टिकाउनलाई बिहा गरे हो नि त होइन। गएर है काम पनि गर्छु, घरमा कोही छैन सघाउने मान्छे, बिहान 5 बजे उठ्न साथ सब घरको काम सकेर अफिस जान्छु। केटी मान्छेले घर बाहिर काम गर्ने भनेको त्यो उसले आफ्नो चाहनाले गरेको है, त्यो भनेपछि घरको सबै काम उसले आफैले गर्नुपर्छ, अनि बाहिरको काम पनि गरेर आएपछि घरको काम उसलाई कुरेर बसिरहेको हुन्छ, घर आएर पनि सबै काम उसले गर्नुपर्छ भन्ने हुन्छ क्या एक्सपेक्टेसन है। त्यो केटी मान्छेले काम नगरे पनि हुन्थ्यो, त काम गरिदिएको छ, हामीले काम गर्न दिएका छौँ, तर घरको सबै काम गर्नुपर्छ, उसले आफ्नो लागि गरे भने जस्तो हुन्छ कि होइन। लोग्नेलाई पनि मतलब छैन क्या, अहिले गर्भवती हुनुहुन्छ, लोग्नेले पनि वास्तै गर्दैन है। पहिला पहिला त माया गर्नुहुन्थ्यो, जब गर्भवती भए वास्तै नगर्ने, एकदम गाह्रो भएको छ, के गर्ने भनेर दिजु सबै कुरा आफैले राम्रो गरेको जस्तो लाग्छ, तर पनि कता कता एक्लो महसुस हुन्छ। अनि तिम्रो शरीर कस्तो ठुलो भएको, छ्या पहिला त राम्री थियौ होइन, पहिला त राम्री थियौ, छ्या अहिले त नराम्री भएछौ, जस्तो पहिलाको जस्तै होइनौ तिमी, त्यस्तो पहिलाको जस्तो छैनौ भनेर भन्नुहुन्छ घरिघरि। मलाई कस्तो चित्त दुख्छ, बच्चा पाउन लागिरहेको छु, उसैको दुवैजना मिलेर गरेको कार्यको रिजल्ट आइरहेछ होइन, परिणाम परीक्षाको नतिजा आइरहेछ, त्यसलाई पनि नराम्री छ भनेको छ है। मलाई त के भयो, तिमी भने किन त्यस्तो गर्या, मलाई केही थाहा नै भएन, आफू एक्लैले आफैले स्वतन्त्र भएर बसेको छु, आफ्नो खर्च आफैले चलाइरहेको छु, त्यही पनि हेर्नु न कस्तो गाह्रो, कसैले बुझ्दैन कुरा भन्नुहुन्छ के। गल्ती नै त्यही भयो है। काम गर्ने थकाइ त एउटा कुरा चाहिँ के बुझ्नु भने नि, तपाईँले बच्चा जन्माइरहनु भएको छ नि, त्यो तपाईँको मात्र होइन हो, दुवैजनाको। बच्चालाई राम्रो भविष्य दिनको लागि, उसको बौद्धिक क्षमता, उसको शारीरिक विकासको लागि, सबै कुराको लागि तपाईँले पिर लिनु भएन है। तपाईँले आफ्नो बुढालाई है घरको सबै काम गर्ने होइन, मैले भ्याइनँ यो गर्नु, मैले गर्न सकिनँ, पहिला दुईवटा तरकारी पकाइन्थ्यो भने एउटा तरकारी पकाउनु अथवा तिउन पकाउनु, त्यही तरकारीमा झोल बनाउनु, त्यही खानु जानु, आफ्नो ख्याल राख्नु, आफ्नो शरीरलाई ख्याल राख्नु। अर्को मान्छेले आएर हेल्प गरिदिएर अर्को मान्छेले गर्ला भन्ने हुँदैन, उसले जानेर बुझेर के गर्दैन, तपाईँले आफैले पनि अराउने हो है। ए यो मैले सकिनँ यो गर्दिनँ, यो सकिनँ यो गर्दिनँ, घर आएर पनि सबै काम किन गर्नु पर्ने, आफूलाई सन्चो छैन, आराम चाहिन्छ यो बेलामा, आफूलाई ख्याल राख्नु, हिँड्न जानु। अनि अर्को मोटाएको कुरा के हो त नि है, कस्तो मोटाइयो त नि, त्यही त नि, बरु तपाईँले बच्चा पाउने भए भए पनि हुन्थ्यो नि, कस्तो म मेरो पाठेघर भइदियो बर्बादै भयो भनेर भन्थ्यो नि, हाँसो गरेर उडाइदिने है। तपाईँको बुढोलाई चाहिँ को आत्मविश्वास सानो रहेछ क्या, अर्काले के भन्छन्, तपाईँको शरीर राम्री भएर बिहा गरेर रहेछ। अब केटाहरू त्यस्तै हुने र है, सबैलाई भने होइन फेरि, केटा केटी सबैजना, केटीले पनि केटा राम्रो देखेर बिहा गर्ने, केटाले पनि केटी राम्रो देखेर बिहा गर्ने भने त्यो उसले मेरो जीवन हो, मेरो बुढी हो, मेरो बच्चा हो भनेर उसले स्वीकारेकै छैन, उसको आत्मविश्वास एकदम कमजोर रहेछ। के भयो त नि, म जस्तो भए पनि तपाईँ राम्रो हुनुहुन्छ, बच्चा राम्रो आइहाल्छ नि भन्दै नि। तपाईँले पनि त आफूले मजाक गर्न सिक्नु पर्यो, फकाइ फकाइ काम लगाउनु पर्छ के, कस्तो नजानेको भने छोरीहरूले। मेरो घर मैले सम्हालेर कसैको सहयोग बिना म आफैले सबै कुरा गर्न सकेँ भने म उत्कृष्ट बुहारी, उत्कृष्ट श्रीमती हुन्छु भनेर चाहिँ नि भ्रमबाट निस्किनुहोस्। त्यस्तो केही पनि हुँदैन। आफूलाई जोगाउनुहोस्, आफ्नो पेटमा भएको बच्चालाई जोगाउनुहोस्। अर्को कुरा चाहिँ नि अब गर्भवती भएपछि गरिरहेको काम गर्न पाइया छैन होला होइन, कुरा गर्ने ए बुढा कसरी चाहना पुरा गरिरहेको छौ, के गर्छौ, के गर्ने होला भनेर पहिला सल्लाह गर्नु पऱ्यो नि त। फेरि अन्तर्धान थालेको छ कि अन्ततिर मन भड्किने सम्भावना एकदम धेरै चाहिँ केटाहरूको यतिखेर धेरै जसो जोडीहरूमा चाहिँ नि केटी गर्भवती भएपछि केटाहरू चाहिँ बाहिरतिर भौतारिन्छन् क्या, किनभने उनीहरूलाई वास्ता नगरेको जस्तो हुन्छ। उनीहरूकोमा त पहिला त ऊ मात्रै टेन्सनमा थियो, तपाईँले नि फेरि हरक्क हुरुक्क गरेर माया गर्नुहुन्थ्यो होला, उसलाई केही पनि लगाउनु भएको थिएन मेरो राजा भन्दै होइन। अब अहिले आएर त तपाईँले त त्यो एटेन्सन दिन सक्नु भएको छैन, अझ बच्चा आएपछि ऊ एक्लो महसुस हुन्छ, ऊ कस्तो ठाउँमा हुर्किया छ, कसले के गरेको छ, कतिको बुझ्ने छ, केटा मान्छेले अथवा लोग्नेले बुझेर एकदम कम मात्र घरमा त्यो ट्रेनिङ पाएका हुन्छन् केटाहरूले है, छोराहरूले। एकदम मैले त्यस्तो नराम्रो यो हिसाबले भनेको होइन, एकदम थोरै घरमा मात्र छोराहरूले ट्रेनिङ गरिएको हुन्छ कि त तेरो घर हो, तैँले सम्हालेर राख्नुपर्छ, तेरो बुढीले सबै कुरा गर्दिन, तिमीहरू दुईजना मिलेर गर्ने हो भनेर सिकाएको हुँदैन। छोरालाई चाहिँ त छोरा हो, छोरा मात्र बस भनेर जस्तो हुन्छ कि। ए तैँले बुढीलाई चाहिँ नि सहयोग गरिस् भने जोइटिङले हुन्छ, पल्ला गरेको जस्तो नभन्ने, यो नभन्ने भनेर आमाहरूले भड्का हुन्छन् क्या कति ठाउँमा चाहिँ। फेरि मैले आमाको अगेन्स्टमा भनेको होइन, तर भइ नै त्यही हुन्छ होइन रियालिटीमा। यो अवस्थामा चाहिँ नि म चट्ट लाएर काम पनि कम गर्छु, काम बाहिर जाने काम चाहिँ छोड्ने होइन, आफ्नो काम पाइरहेको काम गर्ने, बिदा कति लिन पाइन्छ लिने, बरु काम पार्ट टाइममा लाने, घरमा आएर सबै काम आफैले गर्छु, आफैले भ्याउँछु होइन। ए मलाई यो खान मन लाग्छ यो बनाइदिनु न, अथवा यो किनेर ल्याइदिनु न, आफूले पनि गराउने हो के हो। उसले एक्स्ट्रा गर्ला, मैले बच्चा बोकिदिएँ भने मैले बच्चा बोकेको उसको लागि बोकेको हो, उनीहरूले मलाई अझ भरि एटेन्सन अझ धेरै माया दिनुपर्छ भन्ने चाहिँ त्यो भ्रमबाट निस्क। तपाईँले आफ्नो बच्चा आफैले बोक्या, अर्काको लागि बोक्या होइन। त्यो एउटा कुरा बुझ्नु है। कस्तो हार्स सुन्ने है, कस्तो कडा, कस्तो नराम्रो सुन्ने है, तर के गर्नुहुन्छ, वास्तविकता त्यही हो। सती सिक्थ्यो, छिटो बुझ्यो त्यही राम्रो। आश धेरै गर्नु हुँदैन, तर आफैमा पनि कमजोरी हो क्या। आश गर्नुभयो, आश गर्ने होइन, यो गरम भन्ने हो, म यो गरम है भन्ने होइन, मैले गर्दैछु भन्ने हो। गरम कि नगरम भने त नगर भनिहाल्छ नि आफ्नो पाएर। म यो गर्दैछु भन्ने हो, म यो गर्दैछु त गर्नु है भन्ने। कस्तो बुझ्दै बुझ्दैनन् क्या, हात तेरिका, मन यत्रो बनाएर बस्ने होइन क्या। बच्चा पाउँदैछौ भने बच्चालाई कसरी सजिलो बनाउने हो। आफ्नो मनमा पिर भयो भने बच्चालाई पनि पिर हुन्छ, उसको मस्तिष्क विकासदेखि सबै कुरामा फरक पर्छ। पछि जे जे हुन्छ हुन्छ, तर सोध चाहिँ सोध है, केयर र आवश्यकता पुरा गरिरहेको छ, के गर्न सकिन्छ भनेर। त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ केटाहरूलाई पनि के, तपाईँलाई पनि हुन्छ होइन। दुईजनाले त कुरा बुझ्नु पऱ्यो नि, यो के भइरहेछ भनेर है। त्यही हो कुरा चाहिँ, कसैले बुझ्दैन मनको कुरा नभनेसम्म। आफूलाई चाहिएको छ नि आफूले गर्ने हो, कसैले पढ्दैन। यो भ्रमबाट निस्क, चाँड जैसक्यो चाँड है, बुझ्यौ? अरूको पनि केही छ भने लेख्नु न।